धेरै नगर, अहिले ल्यामै दिन्छु। भारी I might.
लु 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 दे त लु, दे त लु, मलाई थारो भन्छस् त नामर्द।
फेरि एकपटक भन् त, के पो भनिस् रे?
अझ बुढी कुट्छस् त नामर्दै होस्।
फेरि बोल त।
दर्शकवृन्द, आचार्य चाणक्यको नीतिशास्त्रका अनुसार महिला पुरुष सम्बन्धका बारेमा धेरै सिद्धान्तहरू दिएको छ। चाणक्यको नीतिशास्त्रका सिद्धान्तहरू सबै सामाजिक, राजनीतिक, रणनीतिक र आर्थिक क्षेत्रमा सबैभन्दा सान्दर्भिक छन्।
मैं विष्णुगुप्त चाणक्य, आचार्य, वो जो अपने आचरण से अपने शिष्यों को सिखाता है।
आचार्य चाणक्यको नीतिशास्त्रका अनुसार महिला पुरुष सम्बन्धका बारेमा पनि धेरै सिद्धान्तहरू उल्लेख गरिएको छ। चाणक्यको नीतिशास्त्रका सिद्धान्तहरू सबै सामाजिक, राजनीतिक, रणनीतिक र आर्थिक क्षेत्रमा सबैभन्दा सान्दर्भिक मानिन्छन्। आचार्य चाणक्यको नीतिशास्त्रका अनुसार महिला पुरुष सम्बन्धका बारेमा पनि धेरै सिद्धान्तहरू उल्लेख गरिएको छ। चाणक्यको नीतिशास्त्रका सिद्धान्तहरू सबै सामाजिक, राजनीतिक, रणनीतिक र आर्थिक क्षेत्रमा सबैभन्दा सान्दर्भिक मानिन्छन्। चाणक्यले आफ्नो आचार सिद्धान्तमा परिवार, समाज, देश र विश्वबीचको सम्बन्धका बारेमा धेरै कुराहरू भनेका छन्। आचार्य चाणक्यका सिद्धान्तहरू सामान्य मानव जीवनका लागि पनि धेरै उपयोगी छन् भन्ने कुरा हामी तपाईलाई बताउन चाहन्छौँ। यो सँगै चाणक्यले आफ्नो सिद्धान्तमा महिला र पुरुषबीचको सम्बन्ध र उनीहरूको चरित्रको बारेमा पनि व्याख्या गरेका छन्। यस्तो अवस्थामा आजको यस भिडियोमा चाणक्यको नैतिकताको सिद्धान्त अनुसार महिलाको चरित्रलाई कसरी बुझ्न सकिन्छ भनेर हामी तपाईलाई बताउनेछौँ। चाणक्यले नारीको चरित्रको बारेमा दिएको पहिचान हेरेर थाहा पाउनुहुनेछ कि नारीको चरित्र कस्तो छ, त्यो चरित्रवान छ या चरित्रहीन। चाणक्यले पनि आफ्नो नीतिशास्त्रमा यो कुरालाई अगाडि बढाए र महिलालाई कसैले बुझ्न नसक्ने बताएका छन्। हाम्रो देशमा नारीलाई देवीका रूपमा पुज्ने गरिन्छ। उनलाई देवीको दर्जा दिएको छ। यसलाई शक्तिको रूप मानिन्छ, मायाको अवतार भनिन्छ। तर यो समाजमा महिलामाथि हुने अत्याचारका समाचार पनि आउने गरेका छन्। आचार्य चाणक्यले आफ्नो नीतिशास्त्रमा नारीमा कोमलता र स्नेहका गुणहरू छन् जो चरित्रहीन पनि हुने गर्छन्। यस्तो अवस्थामा यस्ता महिलाको पहिचान गरेर पुरुषले आफ्नो जीवनमा धोकाबाट बच्न सक्छन्। आचार्य चाणक्यले केही विशेषताहरू बताउनु भएको छ जसबाट नारीको गुण अवगुण थाहा पाउन सकिन्छ र साथसाथै चरित्रहीन महिलाको प्रेममा पर्नबाट पनि बच्न सकिन्छ। महिलालाई परिवारको सम्मान गर्ने जिम्मेवारी दिएको छ। उनीहरूलाई परिवारको प्रमुख भनिन्छ। उनले आफ्नो परिवारको इज्जतको रक्षा गर्छन्। चाणक्यले नारीहरू देवी जस्तै पूज्य र पूजनीय हुन्छन् भन्नुभएको छ। यस्तो अवस्थामा नराम्रो चरित्र भएका र चरित्रहीन महिलाको पहिचान गर्न जरुरी छ ताकि तपाईको जीवनमा कुनै नराम्रो प्रभाव नपरोस् र तपाईको घरको इज्जत पनि सुरक्षित होस्। कतिपय महिला यस्ता छन् जो विवाह अघि नै अन्य पुरुषसँग सम्बन्ध राख्छन् वा कुनै एकमात्र पुरुषसँग सम्बन्ध राख्न रुचाउँदैनन्। परिवारको मर्यादा विरुद्ध चरित्रहीन महिलाको व्यवहार देख्नुहुनेछ। उनले आफ्नो परिवारको नियम विरुद्ध व्यवहार गर्नेछिन्। उनले सबै कुरामा झुटको सहारा लिनेछिन् र आफ्ना कुरा प्रमाणित गर्न र जायज ठहराउन कुनै पनि हदसम्म जान सक्छिन्। त्यस्ता महिला नै आफ्नो परिवारको विनाशको कारण बन्छन्। त्यसैगरी चाणक्यले आफ्नो आचार सिद्धान्तमा महिलाको अनुहार, आचरण, व्यवहार र स्वभाव हेरेर पत्ता लगाउने कुरा उल्लेख गरेका छन्। चाणक्य नीति अनुसार जुन महिलाको सानो औँला वा छेउको औँलाले जमिन छुँदैन र साथसाथै यदि उनको बुढी औँला छेउमा रहेको अन्य औँलाभन्दा ठुलो हुन्छ भने समय, स्थान र परिस्थिति अनुसार ती महिलाको चरित्र परिवर्तन भइरहन्छ।
यी महिला स्वभावैले क्रोधित हुन्छन्, जसलाई नियन्त्रण गर्न सकिन्न। उनको चरित्रमा विश्वास गर्न गाह्रो हुन्छ। जहाँ महिलाको खुट्टाको पछाडिको भाग धेरै बाक्लो छ भने त्यो महिलाको खुट्टाको अगाडिको भाग धेरै कमजोर वा पातलो भएमा र यदि महिलाको पेटको आकार घडीको जस्तो भएमा उसको जीवनमा गरिबी र विपन्नताको बास हुन्छ। यदि कुनै महिलाको पेट लामो आकारको हुन्छ भने त्यस्ता महिलाहरू भाग्यमानी हुन्छन्। जो महिलाको निधार धेरै लामो हुन्छ त्यो आफ्नो भाउजूका लागि अशुभ मानिन्छ भने कम्मरभन्दा तल भारी भाग हुने महिला पतिका लागि अशुभ मानिन्छ। माथिल्लो ओठमा बाक्लो कपाल हुने र अग्लो हुने महिलाहरू पतिका लागि अशुभ मानिन्छन्। महिलाको कानमा धेरै कपाल हुनु भनेको घरमा दुःख अनि विपन्नताको कारण बन्नु हो। बाक्लो, लामो र चौडा दाँत भएको महिला जसको दाँत झरेको हुन्छ त्यस्ता महिलाको जीवन दुःखले भरिएको हुन्छ। महिलाको गिजा कालो भएमा भाग्यले परिपूर्ण हुन्छ, तर भाग्यले साथ दिँदैन। यदि महिलाको हत्केलामा कुनै पशु वा चराको प्रतीक हुन्छ भने त्यस्ता महिलाहरू अरूको दुःखको कारण बन्छन्। आँखा डरलाग्दो र पहेँलो हुने महिला स्वभावैले राम्रो हुँदैनन्। जसको आँखाको रङ खैरो हुन्छ, जसको आँखा फुर्तिलो हुन्छ, उनीहरूलाई उत्कृष्ट महिला मानिन्छ। लामो घाँटी भएको महिलाले आफ्नै वंशलाई नष्ट गर्ने सम्भावना रहन्छ। हवस् त, आजको सन्दर्भ चाणक्य नीतिमा आधारित छ। प्रस्तुत विषयवस्तुहरू हाम्रो व्यक्तिगत धारणा नभई हुबहु चाणक्यको प्रसिद्ध पुस्तक चाणक्य नीतिबाट सम्पादन गरिएको हो। सम्पूर्ण नारी जातिलाई उच्च सम्मान गर्दै आजको विषयवस्तुलाई यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा जाँदै आजको विषयवस्तु सम्बन्धित तपाईँको मनमा लागेका जिज्ञासा कमेन्ट बक्समा उल्लेख गर्नुहोला। त्यसका साथसाथै भिडियोलाई माया स्वरूप एक लाइक र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।